Hello everyone, welcome back to my channel. So हजुरहरू को कोले सब्सक्राइब गर्नुभएको छैन, बेल आइकन र सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्न नगर्नुहोला र हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला है त। So chapter 3 non parametric test र योभन्दा अगाडि मैले च्याप्टर 1 र च्याप्टर 2 अलरेडी लिएर आइसकेको छु। सो त्यसलाई पनि हेर्नुहोला, link in the description. So आजको भिडियो सुरु गरौँ है त। सो इम्पोर्टेन्ट टपिक्स, सो सुरुमा लिएर आएको छु मैले measurement scale. So measurement scale भन्नाले के बुझिन्छ? अब मेजरमेन्ट भन्नाले एउटा साधारण भाषामा भन्दाखेरि केही कुराको एउटा स्केलिङ गर्नु अथवा मेजर गर्नु, अब्जर्भ गर्नु त्यसको। अब सो मेजरमेन्ट स्केल्स चाहिँ क्याटेगराइज गर्नको लागि युज हुन्छ होइन। किन भन्दाखेरि क्याटेगराइज गर्नको लागि अथवा क्वान्टिफाई भेरिएबल्स गर्नको लागि युज हुन्छ। So there are four measurement scales in which any data is measured. भनेपछि एउटा भनेको नोमिनल स्केल रहेको छ, अर्को भनेको ordinal scale, next one interval scale, ratio scale है त। सो नोमिनल स्केल भन्नाले के बुझिन्छ त? नोमिनल स्केल भन्नाले यो the process of assigning numbers or symbols to events such that number assigned have no numerical meaning है त। सो यसलाई चाहिँ विकेस्ट स्केल भनेर पनि भनिन्छ। सो यसको numeric in name only because it does not satisfy ordinary arithmetic properties such as addition, subtraction, multiplication, division. र यसको इक्जाम्पल लिनु पर्दाखेरि नम्बर अफ फुटबल प्लेयर्स जर्सीलाई लिन सकिन्छ र numbers assigned to sex and number assigned to marital status. भनेपछि नोमिनल स्केल भन्नाले चाहिँ एउटा यस्तो खालके नम्बर अथवा सिम्बल हो जसको चाहिँ नुमेरिकल मिनिङ हुँदैन र यसलाई विकेस्ट स्केल भन्ने पनि सकिन्छ। अब अर्को next one is ordinal scale. अब ओर्डिनल स्केल भनेको एउटा यस्तो खालको सिस्टम हो जसले चाहिँ एसाइन गर्छ नम्बर्सलाई to the events such that number assign have grading to the events है त। भनेपछि यसको त्यही अलिकति इम्प्याक्ट हुन्छ अथवा एसाइन गर्नको लागि त्यही इभेन्टको लागि है त। It is a rank order of the events है त। यसले त ऱ्याङ्क अर्डरमा लिएर आउँछ, इभेन्ट्सहरूको गराउँछ है त। So in comparing one is higher or more than other ordinal scale is used है त। So grading system in government job, यसको इक्जाम्पल भनेको एउटा रहेको छ। अर्को भनेको preference to different cold drink such as Coca Cola, Sprite, Fanta, Pepsi है त। सो इन्टरभल स्केलमा हेरौँ। सो इन्टरभल स्केल भनेको चाहिँ एउटा extended form of ordinal scale. Ordinal स्केलको चाहिँ एउटा एक्सट्यान्डेड फर्म हो र जसमा चाहिँ interval distance between two objects चाहिँ नोन हुन्छ है त। सो यो स्केलमा चाहिँ numerals with quantitative meaning are associated to the objects है। So in this scale ratio of any two interval is independent of unit of the measurement and zero point origin. र सो इक्जाम्पल लिन सक्छ टेम्परेचर रेकर्डेड। र मैले तिनवटा स्केल्स हेरिसक्यौँ। अब हामीले मेजरमेन्ट स्केल र लास्ट रहेको छ रेसियो स्केल है त। सो रेसियो स्केल भनेको extended form of interval scale भनेपछि डेभलपमेन्ट हुँदै जाँदैछ क्या। सुरुमा नोमिनल भयो, त्यसपछि ओर्डिनल भयो, त्यसपछि इन्टरभल भयो, एट लास्ट रेसियो स्केल है त। यसले true point zero point as its origin भनेर यसले चाहिँ स्केलिङ गर्ने गर्छ। र in case ratio of the two points is independent of unit of the measurement but not of zero point है त। टु पोइन्टको इन्डिपेन्डेन्टहरू मेजर गर्ने काम गर्छ, यसको रेसियो हेर्ने काम गर्छ र but not at the zero point है त। So the numbers associated to ratio scales are the true numbers with zero and यसको भनौँ अब हाइट रेकर्डेड, वेट रेकर्डेड है त। सो त्यसपछि अर्को नेक्स्ट वान रहेको छ difference between parametric and non parametric test. यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, हजुरहरूले यो ध्यान दिएर हेर्नु होला है त। सो प्यारामेट्रिक टेस्ट र नन प्यारामेट्रिक टेस्ट भनेको छ। यो भनेको चाहिँ it specifies certain conditions about parameters of the population from which sample is selected है। सो नन प्यारामेट्रिक टेस्ट भनेको चाहिँ it does not specify certain condition, यसले स्पेसिफाई गर्दैन certain conditions about parameter of the population from which sample is selected है। र अर्को प्यारामेट्रिक टेस्टको डिफरेन्स बिट्विन भनेको चाहिँ it is used in testing of hypothesis and estimation of parameters. Non प्यारामेट्रिकमा पनि के गर्छ, यसले पनि त टेस्टिङ अफ हाइपोथेसिसमा युज हुन्छ है त, but not in the estimation of parameters. यसलाई एस्टिमेसन अफ प्यारामिटर्समा चाहिँ युज हुँदैन है त।
सो प्यारामेट्रिक टेस्टमा चाहिँ it is mostly used in the data measured in the interval and ratio scale भने नन प्यारामेट्रिक टेस्ट चाहिँ मोस्टली युज्ड हुन्छ मेजर्ड इन नोमिनल र ओर्डिनल स्केल। अब यसले इन्टरभल र रेसियो स्केल युज गर्ने कारणले गर्दा यो चाहिँ पावरफुल हुन जान्छ भने नन प्यारामेट्रिक टेस्ट चाहिँ लेस पावरफुल हुन्छ, किनभने यसले त नोमिनल र ओर्डिनल जुन चाहिँ विकेस्ट स्केल रहेको छ त्यो युज गर्छ है त। सो प्यारामेट्रिक टेस्टमा चाहिँ it requires complicated sampling technique भने नन प्यारामेट्रिक टेस्टमा चाहिँ त्यति साह्रो खासै रिक्वायर हुँदैन कम्प्लिकेटेड स्याम्पलिङ टेक्निक है त। So run test, what do mean by run test भन्ने हुन्छ नि त। सो रन टेस्ट भन्नाले त यो त नन प्यारामेट्रिक टेस्ट हो होइन, जसले चाहिँ डिटरमाइन गर्छ randomness of the selected samples. Randomness मतलब यो क्वेसन्स इक्जाम्पल नम्बर हेरेर थाहा पाइहालिन्छ है त। सो इक्जाम्पल नम्बर 1 मा हेरिहालौँ। In 15 toss of a coin, the following sequence of the head, H and the tail is obtained: H, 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 T, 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 H, T, H, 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 T, T, H, H, T है त। यसको अनि हामीलाई कन्फिडेन्स इन्टरभल जुन लेभल्स अफ सिग्निफिकेन्स दिएको छ त्यो भनेको कति रहेको छ भन्दा alpha is equals to 0.05 रहेको छ। नम्बर अफ हेड्स भन्ने गर्नु होला हजुरहरूले। यहाँ हजुरहरूले 1 1 2 3 4 5 6 7 8 8 रहेको छ है त। अब त्यसपछि हाम्रो यहाँ के छ भन्दाखेरि नम्बर अफ टेल्स, टेल्स भनेको 1 2 3 4 5 6 7। ओके, then अब नम्बर अफ रन्स, रन्स कति लिएको छ त भन्दाखेरि 8 लिएको छ नम्बर अफ रन्स है त। अब त्यसपछि हाम्रो रन्स यदि लियो भनेपछि त हाम्रो के भयो त, अब प्रब्लम टु टेस्ट हुने भयो भनेपछि रन्स हाम्रो 8 लिएको छ जम्मा जम्मी होइन। अब त्यसपछि हामी क्रिटिकल भ्यालु हेर्छौँ है त। टेस्ट स्ट्याटिस्टिक भइसकेपछि क्रिटिकल भ्यालु जुनमा चाहिँ के हुँदो रहेछ, N1 भनेको 8 हो, N2 भनेको 4 हो र degree of freedom R is equals to 4 अनि are dash भनेको चाहिँ 13 for the two tail test. अब त्यसै गरेर डिसिजन गर्दाखेरि चाहिँ एक्सेप्ट हुन जान्छ र यसको कन्क्लुजन भनेको चाहिँ significance of H and T are in the random order. अब नेक्स्ट रहेको छ हाम्रो कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट। अब Kolmogorov Smirnov one sample test भनेको एउटा test of goodness of the fit. So it is an alternate to chi square test for the goodness of the fit when sample is small है त। अब यसमा हेर्न सक्नुहुन्छ हामीले D naught is equals to max Fe minus F naught र यो इक्जाम्पल नम्बर 7 रहेको छ, त्यो हेर्नु होला। Number of the laptops in 10 different भनेपछि डिपार्टमेन्ट नम्बर दिएको छ हामीलाई 10वटा है जम्मा जम्मी 1 देखि 10 सम्म र नम्बर अफ ल्यापटप भनेका हजुरहरूलाई 10वटैको दिएको छ। अब एउटाको कति 8 छ, अर्को 10 9 त्यस्तै गरी छ है त। सो here expected frequency भनेको चाहिँ sum of frequency by number of class भनेर गर्नुपर्ने हुन्छ र यसको 1 देखि 10 सम्म रहेको छ। यो त हजुर सार्नु होला, यो क्वेसनमै रहेको छ, यसो नि क्वेसनमा रहेको छ। र हजुरहरूले गर्नुपर्ने भनेको चाहिँ कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ। अब कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि त्यति साह्रो केही गर्नु पर्दैन। हजुरहरूले 8 प्लस 10 भनेको 18 भयो, फेरि 18 प्लस 9 भनेको 27, 27 प्लस 12 भनेको 39, फेरि 39 प्लस 15 भनेको 54, 54 प्लस 7 भनेको 61, 61 प्लस 5 भनेको 66, 66 प्लस 12 भनेको 78, 78 प्लस 13 भनेको 91, 91 प्लस 9 भनेको 100। हजुरहरूले के पनि गरेको होइन, यो प्लस गर्दै जानु होला, त्यसरी हामीले कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। र अर्को भनेको observe relative frequency F naught है त। अब यसको लागि चाहिँ हजुरले के गर्नुपर्ने हुँदो रहेछ फ्रिक्वेन्सी निकाल्नको लागि, sum of the frequency divided by number of class. अब नम्बर अफ क्लास भनेको हजुरहरू कतिको छ, 100 दिएको छ होइन। सो भनेपछि अब हाम्रो के गर्नुपर्ने हुन्छ, हजुरहरूले 8 देखि 8 divided by 100, 18 divided by 100, 27 divided by 100, 39, यसलाई सबैलाई 100ले डिभाइड गर्नु होला है त। अब त्यसपछि हजुरहरूको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ हजुरहरूले। अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि चाहिँ के हो त एक्सपेक्टेड फ्रिक्वेन्सी भन्दाखेरि हाम्रो फ्रिक्वेन्सी भनेको त कति हो, 10 सम्म छ भने चाहिँ सबै 10 10 10 10 लेखिदिनु होला। त्यसपछि एक्सपेक्टेड सिएफ त्यो भनेको कति हो त, 10 20 30 40 50 60 70 80 90 100 भनेपछि यो दुईटालाई जोड्यो भने के हुन्छ? एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ। मतलब के पनि भर्खर गरेको होइन है त। यो 10 plus 10 20, 20 plus 10 30, जुन हामीले अघि गऱ्यौँ नि कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुको लागि यो फ्रिक्वेन्सीसँग योसँग म प्लस गर्दै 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 गऱ्यौँ नि 100 निकाल्यौँ। त्यसरी नै हजुरहरूले पनि यो जुन फ्रिक्वेन्सी 10 रहेको छ, 10 plus 10 20, 20 plus 10 30, 30 plus 10 40, 40 plus 10 50, 50 plus 10 60, 60 plus 10 70, यसरी गर्नु होला है त। यो भनेको कुमुलेटिभ फ्रिक्वेन्सी भयो, नझुक्किनु होला है त। अब एक्सपेक्टेड गर्नुको लागि डिभाइड बाई 100 गरिदिनु होला जुन यो कुमुलेटिभ फ्रिक्वेन्सी रहेको छ त्योसँग। त्यसपछि हजुरहरूले के पनि गर्नु पर्दैन, एफई जुन हाम्रो एफई निक्लेको छ नि हजुरहरूको, एफई माइनस यो एफ not गरिदिनु होला है त। FE minus F naught, FE minus F naught गरिदिएपछि हजुरहरूले केही गर्नु पर्दैन, 10 by 100 minus 8 by 100 गरिदिनु भयो भने हजुरहरूको 2 बाई 100 आउँछ। त्यसै गरी 20 बाई 100 र माइनस 18 बाई 100 गर्नुभयो भने 2 बाई 100 आउँछ। हजुरहरूले यसरी गर्नु होला। र प्रब्लम टु टेस्ट त हजुरहरूले यही लेख्नु होला। त्यसपछि टेस्ट स्ट्याटिस्टिक्समा हजुरहरूले के गर्नु होला, जुन टेस्ट स्ट्याटिस्टिक्स रहेको छ म्याक्सिमम लेख्नु होला है त, फेरि झुक्किनु होला, म्याक्सिमम त्यो लेख्नुपर्ने हुन्छ। र म्याक्सिमम भनेको 4 बाई 100 रहेको छ, त्यो भनेको 0.04। र यसको क्रिटिकल भ्यालु चाहिँ 5% हामीलाई यदि दिएन भने 5% मान्नुपर्ने हुन्छ र दियो भने ठिकै छ, हजुरहरूलाई जति दिएको छ त्यति लेख्नु होला। अब 5%को भनेको कति हुन्छ गर्दाखेरि 100, 0.05 भनेपछि हाम्रो 1.36 divided by root under 100, त्यो भनेको 0.136 रहेको छ। र डिग्री अफ फ्रिडम जुन हाम्रो रहेको थियो, जुन निक्लेको थियो होइन, 0.136, त्योसँग चाहिँ के भयो, त्यो त धेरै भयो नि त योभन्दा, सो त्यसकारण एक्सेप्ट भयो भन्ने बुझ्नु पऱ्यो है त। So disease infected plants are uniformly distributed all of the entire system. अब अर्को रहेको छ two sample Kolmogorov Smirnov test है त। अब यो त इम्पोर्टेन्ट रहेको छ र हजुरहरूलाई मैले देखाएको होस्, यो चाहिँ नन प्यारामेट्रिक टेस्टै हो यो पनि होइन, जुनमा चाहिँ नोमिनल र ओर्डिनलै युज हुन्छ र यो चाहिँ लेस होइन, लेस पावरफुल हुन्छ है त। सो तर पनि युज हुन्छ किनभने whether independent samples are from the same populations or not भनेको छ। सो इक्जाम्पल नम्बर 3 हेरिहालौँ है त। हजुरहरूले केही गर्नु परेको छैन है, हजुरहरूले मात्र के गर्ने हो, टक्कसँगले एक्सलाई वाइलाई टक्रक टक्रक लेखिदिने हो हजुरहरूको काम भनेको होइन। त्यसपछि हजुरले केही गर्नु पर्दैन। अब एक्स र वाइलाई लेख्नुको लागि त के हुन्छ, सेल दिएको छ हामीलाई होइन, 2 3 4 5 6 दिएको रहेछ होइन। सो अब सेल अनुसार हजुरहरूले लेख्नु होला। र अब हजुरहरूले यहाँ देख्नु होला यस्तो क्वेसन त फाल्टै छ फेरि है, क्वेसन त फाल्टै छ फेरि, अब एन्सर फाल्टै लेखेको छ भनेर हुन्छ नि त होइन मनमा। सो हजुरहरूले के पनि होइन, यो कमन रहेको छ है, कमन भ्यालुहरूलाई चाहिँ एकै ठाउँमा लेखेको, जस्तै 2 कमन छ, 2 एकै ठाउँमा लेखेको, त्यहाँ चाहिँ 3 कमन छ, 3 पनि एकै ठाउँमा लेखेको हो, 4 कमन छ, 4 पनि एकै ठाउँमा लेखेको हो, 5 कमन छ, 5 पनि एकै ठाउँमा लेखेको है। यो भनेको सबैलाई कमन लिएको हो, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ है त। यसरी यो सबै लेखेको हो। त्यसको चाहिँ फ्रिक्वेन्सी निकाल्नको लागि चाहिँ, फ्रिक्वेन्सी निकाल्नको लागि त पर्यो। अब फ्रिक्वेन्सीमा 2 छ कि छैन, माथि एक्समा हेर्ने, 2 छ त छैन भनेपछि यहाँ 0 लेखिदिने, 3 छ त छ भनेपछि एउटा छ, दुईवटा छ, दुईवटा लेखिदिने। अब 4 छ त छ भन्दाखेरि 4 भनेको एउटा छ, दुईवटा छ, दुईवटा भयो, दुईवटा लेखिदिने। 5 छ एक्समा, छ कि छैन, छ रहेछ, एउटा दुईवटा रहेछ, तिनवटा रहेछ भनेपछि तिनवटा लेखिदिने। छ 6 छ कि छैन, 6 छ, एउटा रहेछ एन्ड दुईवटा रहेछ भने दुईवटा लेखिदिने। भनेपछि फ्रिक्वेन्सी चाहिँ हजुरहरूले यहाँ कतिवटा नम्बर अफ 4 छ त्यही अनुसार लेख्नु पर्यो है त। अब यो वाइमा हेर्ने, वाइमा हेर्दाखेरि 2 छ त छ, एउटा दुईवटा छ भनेपछि दुईवटा लेखिदिने। त्यसै गरी हजुरहरूले 3 कति छ त दुईवटा छ, एउटा दुईवटा छ भनेपछि यसरी हजुरहरूले मिलाएर लेख्नु होला है त। यसरी 3 5 कतिवटा छ यहाँ, 5 भनेको एउटा दुईवटा छ, दुईवटा भयो। 6 कतिवटा छ, छ त 6 माथि मात्रै छ, वाइमा त छैन, सो यो त वाइको निकालेको हो। अनि के गर्नु होला हजुरहरूले टोटल गर्दाखेरि यो सबै जोडिदिनु, 2 + 2 4, 4 + 3 7, 7 + 2 9, फेरि 2 + 2 4, 4 + 3 7, 7 प्लस 2 9, होइन? दुईटाको फ्रिक्वेन्सी एउटै आयो। अब हजुरहरूले केही दुःख गर्नु पर्दैन, 0 बाई 9, 2 बाई 9। अब यो 2 बाई 9 0 बाई 9 किन आयो भन्दाखेरि यो फ्रिक्वेन्सी हो है त, के पनि होइन, यो फ्रिक्वेन्सीलाई डिभाइड गरेको मात्र हो। भनेपछि यो 0 छ, 0 बाई 9 भयो, 2 छ, 2 बाई 9 भयो, 2 छ, होइन? अब त्यसपछि हजुरहरूको यहाँ के छ त, एफएक्स भइसक्यो होइन, एफएक्समा केही चिन्ता लिनु परेन हजुरहरूले होइन। सो त्यसपछि अब हाम्रो आउँछ एफवाई, एफवाईमा 2y छ, त्यसपछि प्लस गर्दै जानु होला, 4y 4 9 भयो, 3 भयो भनेपछि 5 7 9 भयो, 2 भनेपछि 1 भयो, किनभने 7 प्लस 2 भनेको त 9 बाई 9 भनेको त 1 हो होइन। अब 1 प्लस 0 भनेको 1 भयो। यो मात्रै फेरि प्लस गर्नुपर्छ है, झुक्किनु होला फेरि। यो त हाम्रो हजुरले त भन्नुभयो 0 बाई 9 गर्नुभयो, त्यसपछि 2 बाई 9 भयो, फेरि 2 बाई 9 नै भएन त भन्नु होला। यो भनेको चाहिँ प्लस गरेको है त, 0 प्लस 2 भनेको 2 बाई 9 भयो, 2 प्लस 2 भनेको 4 बाई 9 भयो है त। यो चाहिँ नझुक्किनु होला, यो चाहिँ फ्रिक्वेन्सीमा कुमुलेटिभ फ्रिक्वेन्सी निकालेको, सो कुमुलेटिभ फ्रिक्वेन्सीमा जहिले पनि यो र यो प्लस हुँदै हुँदै जान्छ र लास्टमा एउटा एन्सर निस्किन्छ है त। अब एफएक्स माइनस एफवाई भनेपछि FX minus FY 0 by 9 minus 2 by 9, यहाँ मोडुलस भएकोले गर्दाखेरि माइनस नभएको हो, फेरि किन माइनस लेख्नु भएन नि, बिर्सिनु भयो कि क्या हो भन्ने होला नि त। सो 2 बाई 9 माइनस 4 बाई 9 भन्दा 2 बाई 9, किनभने मोडुलस छ, मोडुलस भइसकेपछि माइनस आउँदैन, हजुरहरूले त्यति ध्यान दिनु होला। त्यसपछि D naught is equals to maximum, maximum भनेको 3 बाई 9 रहेको छ है त। अब क्रिटिकल भ्यालु 0.05 को रहेको छ, जुन चाहिँ क्यास टेबलमा हाम्रो 5 बाई 9 भइहाल्यो अल्फा भनेको। सो त्यसकारण हजुरहरूले यहाँ पनि के हुन्छ, एक्सेप्ट हुन जान्छ यदि जुन क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा सानो छ भने, बुझ्यो होला नि त होइन। अब त्यसपछि हामी जान्छौँ म्यान व्हिटनी you test है त। यो भनेको नि नन प्यारामेट्रिक टेस्ट भनेपछि हामीले यहाँ तिनवटा टेस्ट पढ्यौँ, त्यो तिनटै रहेछ नन प्यारामेट्रिक टेस्ट, जसले डिटर्माइन गर्दा, यसले डिटर्माइन गर्दो रहेछ whether two independent samples have been drawn from population with the sample distribution or not. र यसले कम्पेयरिङ भनेको छ two kinds of emergency flares, a consumer testing service obtain the following burning times rounded to the nearest tenth of a minute भनेको छ। हामीलाई ब्रान्ड दिएको छ, अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा सबै सार्नु होला टकटक्कसँगले यो ब्रान्ड सीमा, हजुरले ब्रान्ड डी सर सार्नु होला। अब यो ऱ्याङ्क भनेको चाहिँ के हो त भन्ने हुन्छ। यो ऱ्याङ्क भनेको के पनि होइन, हजुरहरूले बुझ्नु होला। ऱ्याङ्क भनेको चाहिँ यो 16 लिएको छ, फेरि यहाँ 21 लिएको छ, फेरि यहाँ फेरि 5 लिएको छ, यो फेरि 14.5 लिएको छ, यो के गरेको हो भन्ने हुन्छ नि त। फेरि यहाँ हेर है 1 लिएको छ, फेरि यो चाहिँ कसरी 1 भयो भन्ने हुन्छ नि त। सो हजुरहरू नझुक्किनु होला, यो भनेको चाहिँ हजुरहरू जस्तै एसेन्डिङ अर्डर पढ्नु भएको छ नि, हजुरहरूले त्यो एसेन्डिङ अर्डर गरेको हो। अनि सबैभन्दा सुरुमा सबैभन्दा सानो भ्यालु कुन छ त, 10.2 रहेको छ, त्यसकारण 10.2 भनेको 1 भयो। अब त्यसपछिको अर्को सानो भ्यालु भनेको कति छ यहाँ हेर है, सर हेर्दा हेर्दा अब त हामीले देख्छौँ, के देख्छौँ, मैले त अब देखिहाल्छु किनभने मैले अलरेडी गरिसकेको छु। सो 12.1 हुनेछ। अब त्यसपछि अर्को सानो भ्यालु हेरौँ होला, अब 12.1 भन्दा पनि सानो चाहिँ कुन रहेछ त, 3 नम्बरमा छ कि छैन, छ रहेछ, 13.5 रहेछ होइन। अब 4 नम्बर छ कि छैन, 14.0 रहेछ, छ रहेछ। अब यस्तो अलिकति झ्यान्झट हुन्छ है त, मजाले हेरेर गर्नु होला। अब त्यसपछि 4 पछि 5 चाहिँ छ कि छैन, छ रहेछ नि यहाँ 15.3। अब त्यसपछि 6 छ कि छैन, 6 भनेको कहाँ छ, यहाँ रहेछ 15.6 भने 15.3 देखि 15.6 भयो। अब 7 छ कि छैन, म तपाईँलाई देखाउनु खोजेको कुरा आउँदैछ है भर्खरै। सो 7 भनेको चाहिँ 7 रहेछ, 15.7। अब 15.8 त दुईवटा छ, फेरि यो पनि छ यो पनि छ, भनेपछि के चाहिँ गर्ने त भन्ने हुन्छ। हजुरहरूले 7 पछि 8 लेख्नु छोडेर 8.5 लेख्नु होला है त, किनभने यो दुईवटा डिभाइड गरेर डिभाइड बाई 2 गर्नुभयो भने मिड पोइन्ट फर्मुला निक्लिन्छ, त्यो भनेको 8.5 हुन्छ है त। 8.5 दुईवटा दिनुभयो भने फाइदाजनक हुन्छ।
अब त्यसपछि 8.5 पछि त फेरि म 9 लेख्नु होला नि त सर भन्ने हुन्छ नि त हैन। 9 चाहिँ कदापि नलेख्नु होला है त। अब 9 सक्यो, 8.5 8.5 दुईटामा लेखिसकेपछि 9 सक्यो। अब 10 को पाला आयो। अब 10 मा हेरौँ है त, 5.9 छ, ओके 10 भयो। त्यसपछि 11 भनेको 16.5 छ, त्यसपछि 12 भनेको यहाँ छ, 13 भनेको यहाँ छ 16.8। अब 14 कहाँ छ त? 14 भनेको त छँदै छैन। अब 17.4 एउटा यहाँ छ है त, एउटा भनेको यहाँ छ भने चाहिँ मैले अघि जस्तै भन्यो नि 17.4 प्लस 17.4 गर्नु होला हजुरहरूले, अनि डिभाइडेड बाई 2 गऱ्यो भने हजुरहरूले पाउनुहुन्छ मिड पोइन्ट। यसको मिड पोइन्ट पाउनुहुनेछ है त। अब मिड पोइन्ट पाइसकेपछि हजुरहरूले के गर्नु होला, टक्रक्कसँगले के गर्नुहुन्छ त हजुरहरूले मिड पोइन्ट पाइसकेपछि हजुरहरूले 14.5 लेख्नु होला है त। अब त्यसपछि मिड पोइन्ट भनेको 14.5 हो। अब 14.5 दुईटामा लेखिसकेँ, अब 15 लेख्नुपर्छ त? पर्दैन नि त, हजुरहरूलाई मैले भनिसकेको छु। सो भने चाहिँ हामीले हजुरहरूले लेख्नुपर्ने हुन्छ, हजुरहरूले के लेख्नुपर्ने हुन्छ, 16 लेख्नुपर्ने हुन्छ। यहाँ 16 छ, त्यहाँपछि 17 हैन, 17 पछि कहाँ छ 18, 18 भनेको कहाँ छ, यहाँ छ, 19 त्यहाँपछि यहाँ छ हैन। अब लगभग सक्यो त? सकेको छैन हाम्रो। अब 20 कहाँ छ त? 20 भनेको त अब 21.0 छ, 21.3 यहाँ छ, 21.5 यहाँ छ, भनेपछि 21 सम्म रहेछ है त। अब 21 पछि छ कि छैन त्यहाँ? छ, किनभने 22 यहाँ छ, 22.5, त्यसपछि 23 छ कि छैन भन्ने हुन्छ, 23 छ, 22, 23.4, त्यसपछि एट लास्ट हो कि नै हो 24, 24.7 भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 प्लस 12 24 भनेपछि अब त्यही सक्यो। र हजुरहरूले ऱ्याङ्क भनेको सरर प्लस गरिदिनु होला, यो पनि हजुरहरूले सरर प्लस गरिदिनु होला, ऱ्याङ्किङ निस्किन्छ R1 र R2 जुन हामीले निकाल्नु खोजेको हो हैन त। सो N1 भनेको 12 भयो, गन्दाखेरि थाहा भयो नि त 12 वटा छ भनेर, 12 वटा छ N2 पनि। अब R1 भनेको 200.5 आयो, R2 भनेको 99.5 आयो, भनेपछि हजुरहरूको भ्यालु रहेको छ N1 into N2 plus N1 N1 plus 1 by 2 minus R1। हजुरहरूले यो हाल्नु होला। अनि U2 को लागि चाहिँ के हाल्नु होला भन्दाखेरि N1 N2 minus U1 हाल्नु होला, जुन U1 already हामीले निकालिसकेको छौँ त्योसँग माइनस गर्नु होला। र माइनस गरिसकेपछि you not निकाल्नु पर्ने हुन्छ हजुरहरूले। You not भनेको मिनिमम U1 U2, त्यो भनेको कति छ 21.5 200.5। अब त्यसपछि त्यो हजुरहरूले क्यालकुलेसन गरेर हजुरहरूले हेर्नु होला कुन मिनिमम रहनेछ 21.5। हजुरले यहाँ मिस्टेक भएछ लाग्यो, U2 भनेको त्यही 122.5 होला, यो काटेर गर्नु होला। त्यसपछि हाम्रो यु रहेको छ त्यो भनेको N1 N2 by 2, त्यो भनेको हाम्रो 72 निस्क्यो। यसरी हजुरहरूले प्रब्लम टु टेस्टमा हामीले N1 N2 by N, N minus 1 N को whole cube minus N by 12 summation TI को whole cube minus TI by 12 हजुरहरूले यसरी गर्नुहोला। र यसरी गरिसकेपछि हजुरहरूले यहाँ जेड टेस्ट पनि निकाल्नुपर्ने हुन्छ। जेड टेस्टमा U naught minus mu V by mu standard deviation U त्यो रहनेछ र हामीलाई एक्सेप्ट भयो कि रिजेक्ट भयो हेर्नु होला। यदि हाम्रो ग्रेटर देनको सिम्बल यतापट्टि छ भने जुन क्यालकुलेटेड भ्यालुमा ग्रेटर भएको छ भने रिजेक्ट हुनेछ। यो नै सबैको लागि यस्तो हुनेछ। र कन्क्लुजन भनेको burning time of the two kind of the flares are different है त। सो अब इक्जाम्पल नम्बर 12 रहेको छ, यसमा चाहिँ डाई चाहिँ थ्रोन भएको छ 132 टाइम्स र यहाँ हेर्नु होला है 1 2 3 4 5 6 वटा रहेको छ, 16 20 25 14 29 8 28 रहेको छ हैन। भनेपछि हजुरहरूले यहाँ सरर सारिदिनु होला, सरर सारिदिनु होला, एन is equals to अब यो सरर जोडिदिनु होला है त। अब यो पिआई भनेको के हो त? पिआई भनेको हाम्रो कतिवटा नम्बर छ, 1वटा नम्बर छ, 1 भयो हैन, 1 बाई कति भयो 6 भयो, 1 बाई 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 6 भयो, यो भनेको पिआई भयो है त। अब हजुरहरूले यहाँ जुन एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नुहुन्छ त्यो भनेको कति भयो 22 22 22 22 22 22 22 22 रहेछ एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ है त।
अब त्यसपछि हजुरहरूको यहाँ हेर्नु होला जुन 36 4 9 हैन। अब यो फेरि एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको के हो त? एनपिआई हो नि त हैन। जुन एन निकाल्नु भएको छ एन इन्टु पिआई भनेपछि के भयो? सबैलाई 132 ले डिभाइड गर्दा त एउटै आउने हो नि त। फेरि झुक्किनु होला नि, यो चाहिँ 122 कसरी आयो त्यत्तिकै सर लेखिदिनु भयो भन्नु होला। 132 डिभाइडेड बाई कति गरेको हामीले 1 1/6 भनेको त्यो भनेको 22 आयो। भनेपछि हरेकमा एन इन्टु पी वान गरेको पिआई गरेकोले गर्दाखेरि 132 बाई 6 भनेको 22, 132 बाई 6 भनेको 22, यसरी 22 आएको है त। फेरि मैले त्यत्तिकै लेखेको नि, यहाँ फर्मुला हेर्नु होला। र ओआई माइनस इआई भनेको छ, ओआई भनेको त यहाँ 16 छ, अब 16 माइनस इआई भनेको 22 छ हैन। त्यसको होल स्क्वायर लेख्नु पऱ्यो भने 36 हुन्छ, 6 आउँछ, 6 को होल स्क्वायर 36, 2 आउँछ, 2 को होल स्क्वायर 4 हैन। अनि त्यसपछि 3 आउँछ, 3 को होल स्क्वायर 9 हैन। त्यसै गरी गर्दै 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 जानु होला है त। अब त्यसपछि हाम्रो 7 7 7 आउँछ, 7 7 49 भयो, 6 6 36 भयो हैन। अब त्यसै गरी डिभाइडेड बाई जुन हाम्रो यो ओआई माइनस एफइआई को होल स्क्वायर डिभाइडेड बाई केसँग डिभाइड गर्नु पर्यो हामीले? इआईसँग। भनेपछि 36 divided by 22, 4 by 22, 9 by 22, 64 by 22, 49 by 22, 36 by 22। हजुर यहाँ केही गर्नु पर्दैन। र के भनेको कति आएको छ? 6 रहेको छ। हजुरहरूले यहाँ त्यसपछि हामीले 1 देखि 6 सम्म गर्नुपर्ने हुन्छ ओआई इआई को होल स्क्वायर बाई इआई भनेर है त। त्यो भनेको 9 रहेको छ। यहाँ हामीले अघि भर्खर निकालेको छौँ न त, त्यो भनेको 9 रहनेछ। र क्रिटिकल भ्यालुसँग गर्दाखेरि चाहिँ यो एक्सेप्ट हुनेछ, किनभने लेस देन क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा लेस छ, त्यसकारण यो एक्सेप्ट भयो र डाई चाहिँ अनबायस्ड भयो। र क्रुस्कल वालिस एस टेस्ट रहेको छ, यो चाहिँ टेस्ट हो जसले चाहिँ significance difference between the location of the three or more independent पपुलेसन्सको बारेमा भन्छ। भनेपछि यहाँ चाहिँ bacteriologist was interested to study the number of plankton organism inhabiting the lake water, so he must hauls of the water from the three lakes. Each of the following results were obtained भनेको छ है त। सो लेक फेवा रारा लेक रहेको छ, जुनमा चाहिँ हजुरहरूले यहाँ सरर सार्नुपर्ने हुन्छ, यो भर्टिकल र होरिजेन्टल फर्ममा लानुपर्ने हुन्छ। त्यसपछि हजुर काम भनेको ऱ्याङ्किङ सिस्टम जुन ऱ्याङ्क गर्नुपर्ने हुन्छ हजुरहरूले। अब त्यसपछि हजुर काम भनेको चाहिँ के रहेको छ त है त। अब त्यसपछिको हजुर काम भनेको चाहिँ के पनि छैन, ऱ्याङ्क गरेको छ है। यहाँ हेर्नु होला है, फेवाको हेर्नु होला, ऱ्याङ्किङ गरेको है यो, राराको हेर्नु होला ऱ्याङ्किङ गरेको छ, थौडाको हेर्नु होला ऱ्याङ्क गरेको छ है त। अब त्यो ऱ्याङ्किङ सिस्टममा चाहिँ खाली राखेको छौँ, यो चाहिँ त्यति खाली भन्नु होला हजुरहरूले, त्यो खाली त्यत्तिकै भएको होइन है त। र आरआई भनेको थाहा छ हजुरहरूलाई 28 रहेको छ होइन, ऱ्याङ्किङ सिस्टम गर्दाखेरि होइन 28 भयो नि त। 11 प्लस 7 भनेको कति भयो? 18 भयो। 18 प्लस 10 भनेको 28 भयो, त्यो भनेको प्लस मात्रै गरेको हो होइन। अब हजुरहरूले यहाँ के गर्नु होला, ऱ्याङ्किङ सिस्टम गरेको चाहिँ डिभाइडेड बाई एन गर्नु होला। अब एन भनेको नम्बर कति नम्बरसँग मल्टिप्लाई गर्नु पऱ्यो होइन, एन कति रहेको छ भनेर हेर्नु होला। अब त्यसपछि हाम्रो हजुरहरूको स्याम्पल साइज हजुरहरूको एन वान भनेको 3 रहेको थियो भने एन टू भनेको 5 रहेको थियो भने एन थ्री भनेको थियो कति रहेको थियो 4 होला। भनेपछि त्योसँग डिभाइड गर्नुपर्ने भयो हजुरहरूले आरआईसँग, RI 28 divided by 3, फेरि 28 divided 15 divided by 5 होइन, हजुरहरूले फेरि त्यस्तै गर्दै होला है त। होल स्क्वायर गर्नु चाहिँ नबिर्सिनु होला। टोटल गरिसकेपछि हजुर टोटल साइज स्याम्पल साइज निक्लिन्छ। त्यसपछि जुन हाम्रो 2.5 चाहिँ रिपिटेड कतिचोटि भएको छ त्यो हेर्नु पऱ्यो, 7 कतिचोटि रिपिट भएको छ 3 चोटि भनेको छ। अब टिआईको होल क्युब माइनस टिआई समेसनको गर्नु पऱ्यो। समेसन गरिसकेपछि हजुरहरूले ऱ्याङ्किङ सिस्टमलाई पनि हेर्नु पऱ्यो। ऱ्याङ्किङ सिस्टम हेरिसकेपछि हजुरहरूले एड टेस्ट गर्नुपर्ने भयो। त्यो चाहिँ 12 by NN plus 1 summation आरआईको whole square by NI minus 3 N plus 1 divided by 1 minus summation टिआईको whole cube minus TI by N cube minus N रहेको छ। यहाँ हजुरहरूले भ्यालुहरू हाल्नु होला। त्यसपछि लेभल अफ सिग्निफिकेन्स भनेको हजुरहरूलाई दिएन भने 0.05 नै हुनेछ र दिएको छ भने हजुरहरूले जति दिएको छ त्यो हेर्नु होला है त। र अब त्यसपछि हजुरहरूले यहाँ स्मलर देख्नुभयो भनेपछि हाम्रो रिजेक्ट भइसकेको छ। स्मलर मैले भनेपछि स्मलर भइसकेपछि रिजेक्ट भइसकेको छ। सो कन्क्लुजनमा रहेको छ there is at least one significant variation between the lake water. So यति नै रहेको च्याप्टर 3। हजुरहरूले यदि मजाले डिपली हेर्नुभयो भने यो भिडियो हजुरहरूले बुझ्नुभयो भन्ने म कामना गर्दछु। हजुरहरूले केही कुरामा कन्फ्युजन हुनुभयो भने म कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म फेरि हजुरहरूलाई त्यसको बारेमा अलिक डिटेल रूपमा म बनाएर भिडियो ल्याउने नै छु। त्यतिसम्म good bye, tata and signing up.